हेलो एन्ड नमस्ते सम्पूर्णलाई र मेरो यो युनिक भ्लगमा चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ स्वागत छ। र मेरो युट्युब च्यानल चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ कृपया गएर सब्सक्राइब गरिदिनु होला, सँगसँगै सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला है त। र आजको भिडियो चाहिँ के भन्दाखेरि चाहिँ होइन, अहिले चाहिँ हाम्रो यो दुर्गेश दाईको चाहिँ एकदम बिगबिगी भइरहेको बेलामा चाहिँ म पनि एउटा सानो भिडियो बनाइदिउँ न त भनेर यहाँ दुर्गेश दाईको भिडियोमा चाहिँ रियाक्ट गर्न गइरहेको छ। र यो गीतमा चाहिँ हाम्रो जुन गुराँस नानी र सँगै अनि त्यसपछि अर्को हुनुहुन्छ हाम्रो सिसन बानिया दाई र उहाँहरूको दुईजनाको चाहिँ कस्तो छ त होइन भिडियो टक्क लगाएर हेरिदिउँ न त है। ल टक्क मेरो नेट अब ल हाम्रो सिसन बानिया दाईको एन्ट्री होइन, गुराँस नानीको स्माइल होइन, हाई हाई,
आँखामा लाउली काजल, ओठमा लाउली लाली, नलजाउन काली, नलजाउन काली।
ओ my God,
आँखामा लाउली काजल,
बाफ्रे। अब सिसन बानिया दाईको त के कुरा गर्नु र होइन, अब उहाँ चाहिँ अब जस खत्रै मान्छे हुनुहुन्छ होइन। अनि हाम्रो गुराँस नानीको पनि अब कुरा गरेर साध्य नै छैन। गुराँस नानी भनेको त अब हाम्रो नेपालमा नचिन्ने भनेको खासै कसैले पनि छैन होला होइन। अनि यो गीतको चाहिँ तपाईँको मलाई मेन मन परेको सिन भनेको चाहिँ तपाईँको यो हुन्छ नि खेतबारी क्या, हाम्रो असार 15मा होइन, टक्क नेपालीपन छ क्या यसमा पनि होइन। अनि त्यो भएर मलाई यो पनि खतरा लाग्छ होइन। अनि यो छातीमा राखेको ट्याग के तपाईँको हुन्छ नि गुराँस नानीको टक्क लाएर, यो पनि बबालै छ होइन। कन्सेप्ट चाहिँ दामी हो जस्तो लाग्छ मलाई। अनि साथसाथै मलाई सबभन्दा मेन मनपर्ने पार्ट भनेको चाहिँ यो हो के, हाम्रो दुर्गेश दाईको इन्ट्री के। मलाई दुर्गेश दाईको इन्ट्री चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिलेसम्म जुनै पनि गीतहरूमा उहाँले गर्नुभएको छ, टक्क लाएर उहाँले चाहिँ आफ्नो नाम चाहिँ राखेकै हुन्छ गीतहरूमा चाहिँ, त्यो चाहिँ मलाई बवाल लाग्छ होइन। अनि अब दुर्गेश दाईले बार बार भनिरहेछ होइन सबैलाई, म एउटा एज अ सिङ्गर चाहिँ होइन होइन, म एउटा पर्फर्मेन्स हो भनेर उसले बार बार भनिरहेछ। तैपनि अब होइन मान्छेहरूले अब कति मान्छेहरू थियो कि पहिला अब हेट गर्ने मान्छेहरू अहिले हुन्छ नि उहाँको के भन्छ त्यो एउटा उस हुन्छ नि त, उहाँको एउटा लगावले गर्दा नै अहिले यहाँसम्म पुग्न सक्षम भएको छ। र मलाई उहाँको इन्ट्री चाहिँ बवाल लाग्यो क्या, यो हुन्छ नि अब दुर्गेश दाईको इन्ट्री हेर्नु न, अब टक्क रातो मास्क होइन, कालो चस्मा अनि ट्र्याक्टरमा होइन, नेपालीपन हो नि त यो भनेको के।
ए दुर्गेश थापा नाम होइन,
दुर्गेश थापा नाम होइन ब्रान्ड हो, यो चाहिँ बवाल लाग्छ है मलाई यो वाला क्या। अनि यो धुन नि अति नै बवाल छ क्या। ल हेर्नु न गाइस, अब उहाँको इन्ट्री हेर्नु न, इन्ट्रीले नै छुन्छ क्या, मन छुन्छ क्या गाइस होइन, खतरा छ जस्तो लाग्छ मलाई होइन। गुराँस नानी त्यस्तै भइहाल्यो होइन, यो त अब होइन खत्रै छ क्या। अनि यो सँगसँगै मलाई अर्को मेन मनपर्ने पार्ट भनेको चाहिँ तपाईँहरूलाई म देखाउँछु। मलाई अर्को मनपर्ने पार्ट चाहिँ यो छ क्या, तपाईँहरूलाई यो पार्ट के तपाईँको हेर्नु न, डान्स हेर्नु न, दुर्गेश दाईको डान्स हेर्नु, गुराँस नानीको हुन्छ नि फिल, म त अब के भन्नु कि अब बवाल छ है भिडियो चाहिँ बवाल छ। तपाईँहरूले पनि हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। अनि मलाई एकदम मनपर्ने पार्टहरू चाहिँ तपाईँहरूलाई गएर देखाउँदैछु होइन, यसलाई चाहिँ कट गर्दै देखाउँदैछु। र अर्को मलाई बेस्ट मनपर्ने पार्ट हेर्नु है गाइस, घुमेर आमाया जाने भएछ माया, घुमेर आमाया जाने भएछ, यस्तो बवाल छ क्या अदा हेर्दा नै टक्क नाच नाच यो वाला के हेर्नु न, टक्क यो नागिनवाला क्या, यो पनि बवाल लाग्छ मलाई होइन, यो सिन पनि होइन। यो केही कन्सेप्ट छ उहाँहरूको होइन, यो कन्सेप्ट चाहिँ मलाई बवाल लाग्छ क्या। र अर्को भनेको हाम्रो नेपालीलाई एकदम माया गर्ने हाम्रो काले दाई, गेडे दाई भनेर चिन्छ होइन। मैले चाहिँ हाम्रो यहाँ छ हेर्नुहोस्, ठेट नेपालीपन के, हामी नेपालीहरूलाई बरु अहिले अब नेपालीहरूले पहिचान बिर्सिसकेको छ।
नमस्ते नेपाल, मेरो नाम गेडो थापा।
हेर्नुहोस् त विदेशीहरूले नाम सुन्दा चाहिँ मलाई एकदम बवाल लाग्यो क्या उहाँको होइन। अब दुर्गेश थापाको भाइ भनौँ न, अनि उहाँ चाहिँ नेपाल घुम्ने क्रममा, अनि यो पनि बवाल छ होइन।
आएको काले राम्री केटी भेटे।
अनि अब लास्ट सिन हेर्छौँ है त। अब लास्ट सिन भनेको चाहिँ तपाईँको हाम्रो कालेले चाहिँ लास्टमा उडाइदिइसकेको छ।
सिसान बानिया दाई बिचरा हेर्नुहोस् त उहाँको, दुर्गेश थापा दाई र सिसान बानिया दाई बिचरा लास्टमा त्यत्रो मेहनत गर्दा गर्दा पनि लास्टमा हाम्रो गेडो थापाले उडाइदियो होइन। यो सिन पनि बवाल छ है। त्यही नै हो गाइस, भिडियो चाहिँ बवाल छ, मलाई चाहिँ अति नै मन पऱ्यो हो। त्यही भएर तपाईँहरू पनि सम्पूर्णले हेरेर मेरो भिडियोलाई पनि हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। त्यति नै हो गाइस, ल अन्तिमसम्म हेरिदिनु भयो भिडियो होइन, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई चाहिँ के भन्छ मनैदेखि नै हृदयदेखि नै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँहरू यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरे सँगसँगै लास्टमा तपाईँहरूले मेरो बेल आइकन छ त्यसमा गएर क्लिक गरिदिनु होला र के कस्तो कमजोरीहरू छ त्यो पनि भनिदिनु होला है त गाइस। ल ओके, बाई बाई।